गर्नको लागि चाहिँ होइन मलाई पैसै दिनुपर्छ भन्ने सोच चाहिँ मलाई सही हो जस्तो लाग्दैन। I don't think that's the right approach. मेरो लागि this is the only profession. यो मेरो हबी होइन, मेरो साइडमा रेस्टुरेन्ट पनि छैन, मेरो बुटिक पनि छैन, मेरो सु लाइन पनि छैन, मेकअप लाइन पनि छैन। म उठेदेखि सुतेसम्म यही काम गर्छु। पब्लिसिटी गर्नुपर्ने चाहिँ one of the most important कुरा हो। तर यहाँ के हुन्छ भने धेरै जस्तो टाइममा हामीलाई थाहा नै हुँदैन जस्तो पब्लिसिटी कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कुन टाइममा हो भनेर।
माइक थमाइदिएँ आफ्ना केही भनाइहरू राखिदिनको लागि। त्यस पश्चात आर्यनजी अनि हाम्रो निर्माताजीहरू रमेशजी हुनुहुन्छ, रामशरणजी, भूपेन्द्र सुवेदी हुनुहुन्छ र प्रियङ्काजी आउँदै हुनुहुन्छ। अर्पण थापा पनि सम्भव भएसम्म आउने जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसैले अब चलचित्र बटरफ्लाईका बारेमा धेरैभन्दा धेरै जानकारी बटरफ्लाई युनिटले यहाँलाई गराउँदै हुनुहुन्छ।
गरेका छु, बराबर चाहिँ अरू त के भन्ने, क्वेसन्स केही आयो भने चाहिँ मैले एन्सर दिन चाहिँ सक्छु होइन। अब यसरी चाहिँ फेरि आफ्नो बयान आफै चाहिँ गर्न चाहिँ मलाई अलिकति अप्ठ्यारै लाग्छ। यो अघि नै मैले आर्यनलाई पनि यही कुरा भन्दै थिएँ कि कानमा, यो ठोक्किन्छ होइन, यो भोइस ठोक्किँदाखेरिमा मलाई चाहिँ अलिकति बोल्न अप्ठ्यारो जस्तो लाग्छ।
धन्यवाद। नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू। धेरै धेरै धन्यवाद यहाँसम्म पाल्नुभएकोमा। उहाँले अघि भर्खरै भनिसक्नुभयो। हामी सबैलाई थाहा छ, पुस 28 गते रिलिज हुँदैछ बटरफ्लाई। मेरो लागि अत्यन्तै इम्पोर्टेन्ट सिनेमा हो, किनभने मेरो यो दोस्रो सिनेमा रिलिज हुँदैछ के म तिम्रो होइन पछाडि। र यसको रिलिजको लागि म अलिकति पत्रकार मित्रहरूले कम्प्लेन पनि गर्दै हुनुहुन्थ्यो। कतिले मलाई भन्नुभयो पनि फिल्म रिलिज हुन लाग्यो, कता हुनुहुन्छ, यो प्रमोसनमा आउनुभएको छैन भनेर भन्नुभएको थियो। र त्यो उहाँहरूको गुनासो पनि ठिकै हो। म आफैलाई पनि अप्ठ्यारो लागिरहेको थियो यहाँसम्म फिल्म रिलिज हुँदाखेरि। म बाहिर अर्को फिल्मको सुटिङमा थिएँ। सो हामीले चाहिँ सुटिङ अलिकति स्थगित गरेर म अहिले यो फिल्मको प्रमोसनको लागि यहाँ काठमाडौँ आएको छु। र बाँकी कुराहरू त अलवेज एज युजल हामीले गरिरहेकै हो, होइन।
ओम दाईलाई मेरो क्वेसन छ। दाईले पहिला पोलिटिकल ड्रामा र इस्युजहरूमा काम गर्नुभएको थियो होइन?
हजुर,
मैले धेरै दाईको भन्नाले पहिला चाहिँ पोलिटिकल ड्रामाहरूमा, इस्युजहरूमा खास गरी त्यसमा काम गर्नुभएको थियो। अलिक भिन्न जानरामा यसपटक चाहिँ तपाईँले प्रयत्न गर्नुभएको छ। यो जम्प र युटर्न चाहिँ किन, कसरी सम्भव भयो?
होइन, पोलिटिकल ड्रामा भन्नाले मैले जस्तो कि फर्किया हो, त्योभन्दा अगाडि चाहिँ तिम्रो माया उनान्सय मेरो माया सय गर्दाखेरिमा पारिवारिक लभ स्टोरी नै थियो होइन। त्यस पछाडि मैले पोलिटिकल इस्युमा चाहिँ फर्किया हो बनाएँ। पारिवारिक लभ स्टोरीमा आधारित रहेर यो कथामा तिम्रो मेरो बनाएर अहिले आएर बटरफ्लाई तपाईँहरूको माझमा, मतलब दर्शकहरूको माझमा लिएर आउँदैछु। फरक इस्यु भन्नाले यो एकदमै लभ स्टोरी चलचित्र हो, तर बटरफ्लाई भन्दा बित्तिकैमा तपाईँहरूले के सोचिरहनु भएको छ भने एकदमै फरक भने अब चलचित्र चलचित्र हो, एकदमै फरक त म भन्दिनँ होइन, तर बटरफ्लाई अलिकति भिन्नै सब्जेक्टमा, लभ स्टोरीमा पनि अलिकति भिन्नै कथावस्तु बोकेको चलचित्र चाहिँ हो।
जुन रानी महलको वरिपरि जुन सुट भएको छ होइन लोकेसन, त्यो रानी महल र फिल्मको कथावस्तुबीच कुनै नेक्सस छ कि छैन?
हजुर, मलाई त्यो टाइपको चाहिँ लोकेसन चाहिएको थियो होइन, तर रानी महलको जुन भनौँ न जुन राजा र रानीको जुन कथा थियो त्यो कथासँग सम्बन्धित बटरफ्लाई चाहिँ होइन, तर त्यहाँ गएर चाहिँ हामीले सुट चाहिँ गरेका छौँ।
प्रोड्युसरलाई मेरो एउटा क्वेसन, प्रोड्युसर सरलाई
कसलाई? रमेश दाईलाई कि रमेश दाईलाई? ओके, रमेश दाईलाई उत्तर दिनुहुन्छ।
समीरजी यहाँ माइक छ नि त।
पर्दैन सुनिन्छ। जस्तै अब फिल्मको प्रमोसनको हिसाबले अब विज्ञापन चाहिँ सबैतिर देखिएको छ होइन, फिल्म रिलिज अब एक हप्ता मात्रै बाँकी छ।
एकछिन समीर भाइ पहिला प्रियङ्काजीलाई आउनु गरौँ न। प्रियङ्काजी आउनु।
समीरजी प्रियङ्का आउँदै हुनुहुन्न भन्दै समीरको क्वेसन सकियो, समीरको क्वेसन सकियो, प्रियङ्काजी आउनु भयो।
ताली बजाइदिनु न, ताली बजाइदिनु न एकैछिन।
भन्दामा केही छ?
सोधेकै छैन किन हतार गर्ने?
म त्यही हो, म टु बी कन्टिन्यू गर्छु।
माइक दिनु न, माइक।
अब एक हप्ता मात्रै बाँकी छ होइन, बल्ल आज चाहिँ यो टिमसँग चाहिँ हामीले भेट गर्न पाएछौँ होइन। यो प्रमोसन तपाईँहरूको विज्ञापन सबैतिर दिने, तर त्यो न्युजको लागि चाहिँ तपाईँहरूले मिडियासँग कोर्डिनेसन गर्न नसक्नु कारण के हो, अथवा कलाकारहरूले साथ नदिएको हो कि होइन? अब नायिकाज्यूले त फेसबुकमा लेखिरहेको पनि हुन्छ यति यति दिनपछि आउँदैछ भनेर, नायकज्यू पनि अब कता कता व्यस्तको कुराहरू छ। कलाकारले चाहिँ तपाईँलाई साथ नदिएको हो कि अथवा प्रमोसन अलिक कम भएको हो कि जस्तो लागेको नि तपाईँलाई?
मैले यसमै जोड दिन्छु, ओम दाइले पनि जवाब दिनु होइन। फिल्मको गीत सुरुको गीत आउँदा ट्रेलर आउँदा जुन किसिमको हाइप बनाएको थियो र बिचमा तपाईँको कम्युनिकेसनै ग्याप भयो, तपाईँहरू कहाँ हराउनु भयो, कता रुममा लिनुभयो थाहा भएन होइन।
अहिले
आर्टिस्ट पनि आफ्नो सुटिङमा व्यस्त कता कता होइन, अलिकति बिस्तारै डाउन भएको भन्ने जस्तो भान भइरहेछ कि।
होइन होइन, यस्तो हो जस्तो कि मेरो होइन, अब गीतले र चाहिँ ट्रेलरले हरेक चिजले हामीले जे जे चाहिँ रिलिज गऱ्यौँ होइन, त्यसले हाइप लिएकै हो। तर कस्तो थियो भने म पोस्टको काममा जस्तो कि बटरफ्लाईमा धेरै भिएफएक्सको कामहरू भएको हुनाले म त्यसमा चाहिँ ध्यान दिनुपर्ने अति आवश्यक थियो। यता मिक्सिङ पनि भइरहेको थियो, उता फेरि कलरको कामहरू होइन। अब प्रियङ्का यो बिचमा चाहिँ बाहिर थिए लिलिमिलीको सुटिङको लागि होइन, र आर्यनको पनि आफ्नै सुट भइरहेको थियो तराईमा। तर त्यो बिचमा पनि अब कोअर्डिनेटर चाहिँ आर्यनसँग चाहिँ भइरहेको हो, प्रियङ्कासँग पनि भइरहेको हो। अब जस्तै प्रियङ्का अहिले आर्यन जसरी चाहिँ के अरे आफ्नो सुटिङ स्थगित गरेर होइन अस्तिदेखि बटरफ्लाईकै प्रमोसनको लागि आए, जस्तो कि प्रियङ्का पनि अहिले अस्ति आइसकेपछि अनि उनले नै आफैले मलाई फोन गरेर दाइ यसरी यसरी जाउँ अब म भनेर आज चाहिँ हामीले यसरी चाहिँ प्रेस मिट कार्यक्रम राखेको हो। बिचमा अलिकति त्यो भान त भएको हो, तर कुनै इभेन्ट नभइकन न्युज पनि त सम्प्रेषण हुँदैन नि होइन। तर के थियो भनेपछि अब बिचमा यी नै अब बाध्यताहरू पनि थिए। म पोस्टमा काम गरिरहेको थिएँ, उहाँहरू बाहिर हुनुहुन्थ्यो, कोअर्डिनेटर चाहिँ हामीहरूको बिचमा चाहिँ भइरहेको थियो।
अनि दाइ अनलाइन जुन तपाईँलाई अब एउटा पुरानो पहिलेदेखि काम गर्दै आइरहेको पुरानो मेकर भन्ने ट्याग पनि भेटिरहेको हुन्छ बाहिर अहिले कुरा गर्दाखेरि के छ भने, र जुन पुरानो शैली नेपाली फिल्मको जुन निर्माणको शैली थियो त्यही भित्र तपाईँ भिजिरहेको त्यहीँबाट आइरहेको मान्छे हो, माइक चाहिँदैन।
हजुर हजुर, के के
र अहिले नयाँ नयाँ ट्रेन्ड आइसकेको छ फिल्म मेकिङमा र तपाईँको ट्रेलरमा पनि कता कता त्यही पुरानो शैलीलाई चाहिँ पिकअप गरे हो कि जस्तो भान पनि भइरहेछ र त्यही नयाँ र पुरानो बिचको ग्यापिङले गर्दा तपाईँ मिडियासँग र नयाँ पुस्ताको पत्रकारहरूसँग तपाईँ कनेक्ट हुन अलिकति गाह्रो भयो कि भन्ने।
होइन होइन, त्यो होइन। तपाईँले ट्रेलरमा के चाहिँ पुरानो धार देख्नुभयो अथवा नयाँ या पुरानो धार भन्ने हुँदैन। चलचित्रमा मैले बुझेको चलचित्र चाहिँ के हो भनेपछि त्यसका विधाहरू फरक हुन्छन्। जस्तै कि आर्ट मुभी हुन्छ, डकुमेन्ट्री मुभी हुन्छ होइन, एड मुभी हुन्छ, त्यस पछाडि त्यस्तै चलचित्र पनि हुन्छ, कमर्सियल चलचित्र। अब तपाईँको मैले कमर्सियल चलचित्र बनाउँदै आएको हो अहिलेसम्ममा र कमर्सियल चलचित्र नै हो यो पनि होइन। अब धार भन्नाले अब कस्तो टाइपको धार अथवा नयाँ पुरानो के हो यो चाहिँ मैले अहिलेसम्म बुझ्ने गरेको छैन। अब टेकिङका कुराहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको बटरफ्लाई हेरेपछि थाहा हुन्छ कि टेकिङ एन्ड मेकिङ कस्तो भएको छ भन्ने कुरा। त्यो कुरा त तपाईँहरूले गीतमा पनि देख्न पाउनुहुन्छ, तपाईँहरूले ट्रेलरमा पनि देख्न पाउनुहुन्छ।
यो बटरफ्लाई चलचित्रमा नयाँपन के देख्न पाइन्छ दाजुको यो निर्देशकीय पक्षबाट?
त्यसको लागि त फिल्मै हेर्न पाइन्छ, हेर्नुपर्छ।
अलिकति क्लु दर्शकलाई त्यहाँ तान्न सक्ने तपाईँको दुई चार शब्द के छ कि?
होइन, अब दर्शकलाई
किनभने लभ स्टोरी भनेपछि त्यस्तै होला भन्ने मान्छेको मानसिकता हुन्छ, नयाँपन यो छ भन्ने कुरा के?
त्यही त नयाँपन त छ, किनभनेपछि जहाँ पाल्पाको दरबारमा गएर मतलब सुट गरेको छ त्यो एउटा नयाँपन छ। त्यो भित्र किन त्यहाँ लगेर चाहिँ चलचित्रलाई सुट गरियो, त्यसरी चाहिँ 15-16 दिन हामीले बसेर दुःख गरेर त्यहाँ त्यस्तो दरबार त काठमाडौँमा पनि थियो होलान्, अन्त पनि थियो होलान् होइन, सुगम ठाउँमा पनि छन् दरबारहरू। त्यहाँ चाहिँ हामीले किन सुट नगरिकन त्यही ठाउँ किन रोजियो, यो चलचित्रले बटरफ्लाई हेरिसकेपछि थाहा पाउनु।
प्रियङ्काजीलाई चाहिँ मेरो क्वेसन छ, हजुरले आफ्नो क्यारेक्टरको
पक्कै पनि त्यसकै बलमा हामी अगाडि बढ्छौँ। यही प्रमोसन, यही साथ, तपाईँहरूले जुन एउटा वर्ड पब्लिसिटी गरिदिनुहुन्छ त्यही आधारमा चाहिँ हाम्रो कुराहरू दर्शक सामु पुग्छ। सो पहिला सुरु चाहिँ क्यारेक्टरको बारेमा, फिल्मको बारेमा भनिहाल्छु। बटरफ्लाई चाहिँ मैले अहिलेसम्म गरेको मेरो करियरमा फर्स्ट लभ स्टोरी हो। जुन वर्षाले भन्नुभयो कि सबै क्यारेक्टर्स एउटै गरिरहेछ भन्दाखेरि त्यसमा चाहिँ म सहमति जनाउँदिनँ, किन फर्स्ट टाइम मैले नर्मल क्यारेक्टर गर्दैछु यसपालि। किन जहिले पनि म हरेक फिल्ममा घरि गाउँको पात्र हुन्छ, घरि म नाइ छक्का पन्जामा मैले यसपालि आमाको भूमिका खेलेँ, माला गर्दाखेरि म एउटा भूतको रूपमा थिएँ। सो मैले अहिलेसम्म चाहिँ एउटा अर्बन गर्ल रोल खासै गरेकै थिएन। मैले यो उम्दालाई पनि भनेको थिएँ, एउटा urban girl, simple love story, गर्नै पाएको थिइनँ। सो मेरो लागि त फर्स्ट टाइम हो यस्तो क्यारेक्टर गर्न पाएको। सो यहाँहरूले अब कहाँनिर सेम टोन देख्नुभयो त्यो चाहिँ मैले अलि थाहा पाउन सकिनँ होइन, किन मेरो पछिल्लो योभन्दा अगाडिको रिलिजमा पनि म टिपिकल गाउँको फाटेको जुत्तामा पनि म बाहिर तराईको क्यारेक्टरमा थिएँ। त्योभन्दा अगाडि म छक्का पन्जामा स्वस्तिमाको आमाको भूमिकामा थिएँ होइन। सो अलिकति क्लोज टु अर्बन र अलिकति इन्डस्ट्रियलाइज ठाउँको क्यारेक्टर चाहिँ यसपालि बटरफ्लाईबाट फर्स्ट टाइम गर्दैछु। र फरासाको क्यारेक्टर चाहिँ कस्तो छ भने she is very bubbly, young, अनि यो स्टोरी नै एउटा लभले ड्रिभन स्टोरी हो। तर लभ स्टोरी भन्नाले चाहिँ एकदम सिम्पल प्लेन लभ स्टोरी भन्दा पनि एउटा एकदम इन्टेन्स, कम्प्लिकेटेड र एउटा यो चाहिँ मेरो हो, यो मेरो पोजेसन हो भन्ने एउटा पोजेसिभ खालको जब त्यो साइडमा ढल्छ कुनै क्यारेक्टरको भावना अर्को क्यारेक्टरप्रति, then त्यसको plus and minus, positives and negatives देखाउँछ यो फिल्मले चाहिँ। किनभने लभ डिफ्रेन्ट प्रकारको हुन्छ, समटाइम्स it's understanding, sometimes विभिन्न ठाउँहरूबाट उठेर आएको हुन्छ नि त लभ। सो यसमा चाहिँ अलिकति पोजेसिभनेस अनि कसैले कसैलाई ओन गर्न खोज्ने, ओनरसिप लिन खोज्ने, सो त्यो टाइपको लाइन्सबाट स्टार्ट भएर अलिकति इन्टेन्स कम्प्लिकेटेड लभ स्टोरी देख्नुहुन्छ यसपालि चाहिँ गौतम र फरासा जो क्यारेक्टर्स अहिले निभाउँदैछ यो फिल्ममा। र अर्को लास्टमा एउटा के क्वेसन थियो रिलिजेसको। हजुर, रिलिजेस चाहिँ अब हामीले वर्षभरि फिल्म गर्दाखेरि कुन फिल्म कतिखेर रिलिज हुन्छ हामीलाई थाहा हुँदैन होइन। हामीले त प्रपरली ब्यालेन्स वेमै फिल्म गर्न खोजिरहेको हुन्छौँ, तर कोही कोही बेला कस्तो भइदिन्छ भने 8-9 महिनासम्म एउटा पनि फिल्म आउँदैन, अनि त्यसपछि सबैजनाले यही फागुन चैत वैशाख ताक्नुहुन्छ कि जहिले पनि। अनि स्टकमा भएको फिल्म जस्तो अब मैले ह्याप्पी डेज गरेको 2 इयर्स हुन लागिसक्यो होइन, बटरफ्लाई गरेको 1 इयर भइसक्यो, कोहलपुर एक्सप्रेस अस्ति भर्खर गरेको, अब तिनटै फिल्म एकै टाइममा आउँछ भने त त्यसमा म केही पनि गर्न सक्दिनँ होइन। Because हामीले पहिला फिल्म साइन गर्दाखेरि हामीले पहिल्यै ल तिम्रो रिलिज कहिले हो, म न क्लास नगर्ने गरी साइन गर्छु, क्लास नहुने गरी रोल गर्छु भनेर भन्न नि मिल्दैन। त्यो हाम्रो पार्टको कुरा पनि होइन, हामीले खालि क्यारेक्टर्स हेरेर स्टोरिज छानेर काम गर्ने हो। तर क्लासहरू रिलिज हुँदाखेरि चाहिँ म पनि धेरै ट्राई गरेर हुन्छु सकभर नगरौँ या ग्याप गर्न खोजौँ भनेर, तर कतिचोटि हाम्रो हातमा पनि हुँदैन, किनभने अरू धेरै भेरियस फ्याक्टर्सहरू हुन्छ जसले गर्दाखेरि चाहिँ एउटा टिमले एउटा रिलिज डेट छान्नुहुन्छ। सो हामीले चाहिँ अब सक्दो क्लास नहोस् तर भयो भने पनि सक्दो वेमा आफ्नो टाइम दिएर सकभर सबैतिर आफ्नो जति टाइम छ दिन सकिने टाइम, किन त्यतिखेर पनि अरू प्रोजेक्टमा पनि आबद्ध भइरहेको हुन्छ। जस्तो अब अहिले मसँग बटरफ्लाई छ जसको लागि मैले अब यो रिमेनिङ अल डेज दिँदैछु, तर त्यसपछि यही मन्थमा मेरो बुगी वुगी पनि स्टार्ट हुँदैछ, सँगसँगै ह्याप्पी डेजको पनि प्रमोसन एन्ड स्टफमा हिँड्नुपर्ने छ, र सँगसँगै एभ्री मन्थ जनवरीमा कोको कोलाको मोमो महोत्सव पनि हुन्छ जसको म ब्रान्ड एम्बेसडर हो। सो चाहे नचाहे पनि यति धेरै इभेन्ट जहिले पनि जुट्छ जसमा चाहिँ हामीले अब दिन रात एक गरेर मेहनत गरेर खटेर हिँड्नै पर्ने हुन्छ। So thank you so much जति पनि साथ यहाँहरूले दिनुहुन्छ, यहाँहरूको साथ मायाबाट मलाई चाहिँ स्ट्रेङ्थ पाउँछु म दिन रात अनस्टपेबल वेमा काम गर्नको लागि, र आउँदो दिनमा पनि यो कोसिस जारी नै गर्नेछु। Thank you so much.
Hello hello, hi Priyanka, hello Aryan sir.
Hi.
अनि एकदमै बटरफ्लाई सफलताको शुभकामना दुवैजनालाई। मेरो आर्यन सर र प्रियङ्कालाई एक एकवटा क्वेसन छ। जस्तो प्रियङ्काको अहिलेसम्म माइक अनै छ, सुनिरहेको छु, जति पनि फिल्महरू सफल भइरहेछन् त्यसमा चाहिँ एउटा के आरोप आउँछ भने प्रियङ्कालाई कुनै क्याम्प अथवा कुनै सर्कलमा रहेर प्रियङ्का सफल भइन् भन्ने खालको विश्लेषण हुन्छ होइन, प्रियङ्कालाई यसमा के भन्नुहुन्छ? र अर्को चाहिँ आर्यन सरलाई चाहिँ तपाईँको रिलिजको हिसाबले सेकेन्ड मुभी हो, फर्स्ट मुभीमा तपाईँको करियरलाई लिएर एकदमै नेपाली फिल्म क्षेत्र पनि आशावादी थियो होइन, यो बटरफ्लाईलाई तपाईँले आफ्नो करियरसँग कसरी जोड्नु भएको छ?
Thank you Utsav. पहिला सुरु चाहिँ म के भन्छु भने हामी भनेको जहिले पनि कामको भोगी हो कि हामी काम खोज्ने हो, राम्रो राम्रो क्यारेक्टर्स खोज्ने हो। अनि मलाई चाहिँ के लाग्छ भने मेहनत आफ्नो ठाउँमा छ, आफूले आफ्नो क्यारेक्टरलाई दिने योगदान आफ्नो ठाउँमा छ, तर एट the same time तपाईँ एज अ पर्सन कस्तो हुनुहुन्छ, तपाईँले रिलेसन्स कसरी मेन्टेन गर्नुभएको छ इन्डस्ट्रीमा, I think that is the most important. नेपालमा मात्रै नभएर यो बलिउड हलिउडमा पनि I think त्यही हो। मेरो लागि चाहिँ my biggest achievement will be if I am a repeat actor. म जहिले पनि यो कुरा मान्छु, किनकि यदि मैले मेरो टिमलाई खुसी बनाएँ काम गर्दाखेरि, उहाँहरूसँग मैले विदाउट एनी कम्प्लेन उहाँहरूले मसँग जे खोज्नु भएको छ मैले त्यो दिएर उहाँहरूसँग फुल अन्डरस्ट्यान्डिङमा काम गर्न सकेँ र उहाँहरूले मलाई फेरि नेक्स्ट टाइम अरू कुनै प्रोजेक्टमा खोज्नुहुन्छ भने त्यो मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई होइन। र धेरै हदसम्म त्यसमै म सबभन्दा धेरै काम गर्छु, किनभने इन्डस्ट्री धेरै सानो छ। सो कुनै पनि प्रकारको इगो या कुनै पनि प्रकारको ए योभन्दा त म राम्रो छु, योभन्दा म राम्रो छु, त्यो केही नराखिकन खालि कसरी हुन्छ टिमलाई सजिलो बनाइदिउँ आफ्नो क्यारेक्टरको हिसाबमा, कसरी हुन्छ टिमसँग सजिलो वेमा काम गरौँ, कसैलाई पनि दुःख नदिएर काम गरौँ, त्यो चाहिँ मेरो सबैभन्दा जहिले पनि टप लिस्टमा पर्छ मैले गर्ने चिजहरूमा। अब त्यसले गर्दाखेरि यदि मानिसहरूले मलाई तपाईँ कुनै सर्कलमा पर्नुभयो, एउटै टिमले तपाईँसँग घरिघरि काम गर्नुभयो भने त्यो त मेरो लागि बिगेस्ट प्लस पोइन्ट हो। त्यो त म आफूलाई भाग्यमानी ठान्छु कि यति सक्सेसफुल टिम जसलाई पनि लिएर काम गर्न सक्नुहुन्थ्यो, उहाँले बारम्बार मलाई खोज्नुहुन्छ भनेपछि त मैले केही न केही त सही गरेछु नि त, आफ्नो कामको थ्रु या आफ्नो मेहनतको थ्रु, आफ्नो क्यारेक्टरको थ्रु। सो जुन दिनबाट यो जति पनि तपाईँहरूले सर्कलले मलाई छान्न छोड्नुहुन्छ नि, त्यो दिन बरु म बहुत दुःखी हुन्छु कि ला मैले कहाँ गएर के बिगारेँ होला, सायद मैले मेरो रिलेसन बिगारेँ होला, उहाँले कामसँग खुसी हुनुहुन्न होला भनेर। तर मेरो लागि भनेको जस्तो भोलिको दिनमा पनि मलाई फेरि पनि मलाई ओम दाईसँग काम गर्न मन छ, ओम दाईले मलाई फेरि पनि छान्नुहुन्छ होला भन्ने प्रकारको इमेज मैले बनाएँ कि बनाइनँ, मेरो सबभन्दा ठुलो कुरा, मेरो सबैभन्दा मेहनत गर्ने पार्ट नै त्यही हो। I think कि सानो छ फिल्म इन्डस्ट्री अनि हामी एकअर्कालाई हेल्प गरौँ ताकि फिल्मलाई पनि राम्रो होस्, प्रड्युसर पनि खुसी, डिरेक्टर पनि खुसी, हामी पनि खुसी, अनि आउँदो दिनमा पनि राम्रो राम्रो चलचित्रमा हामी साथ दिन पाऊँ भन्ने मात्रै सोच हो मेरो चाहिँ। Thank you.
Thank you sir. के म तिम्रो होइन र रिलिज हुँदाखेरि अफकोर्स धेरैले एप्रिसिएट गर्नुभयो। सिनेमा रिलिज हुनुभन्दा अगाडिदेखि नै धेरैजनाले एप्रिसिएट गर्नुभयो, सिनेमामा राम्रोसँग एन्ट्री गरेको छ, राम्रो फ्युचर छ भनेर धेरैले भन्नुहुन्थ्यो। सो त्यसको पछाडि मैले अलिकति टाइम पनि लिएको हो, म बिचमा अलिकति बाहिर पनि गएको थिएँ। सो पछि जब मैले यो बटरफ्लाईको स्क्रिप्ट पाएँ, सो म एकदमै खुसी थिएँ, किनभने बटरफ्लाई एउटा मैले पहिलेदेखि नै धेरै अगाडिदेखि नै सोचिरहेको थिएँ कि यस्तो खालको क्यारेक्टर, यस्तो खालको सिनेमा गर्न पाए हुन्थ्यो भनेर। अनि त्यो खालको मैले स्क्रिप्ट पाएँ र त्यसमा मैले काम गरेँ। र यो मेरो सेकेन्ड सिनेमा हो। यो मेरो लागि, मेरो आफ्नो करियरको लागि, मेरो आफ्नो लागि धेरै नै इम्पोर्टेन्ट सिनेमा हो मेरो लागि। र जुन हिसाबले हामीले सुरुवाती दिनमा अम्सरलाई याद होला, म अर्को एउटा सिनेमाको लागि शरीर एकदम ठुलो बनाएको थिएँ, हेभी बनाएको थिएँ। अनि हरेक पटक भेट्दाखेरि बाबु अलिकति ज्यान घटाइदियो, बाबु अलिकति ज्यान घटाइदियो भन्नुहुन्थ्यो। मेरो आर्म त्यसरी छाम्दै भाइ यो चाहिँ अलिकति कम गराइदियो भनेर भन्नुहुन्थ्यो। सो मैले पहिलो सिनेमाको लागि पनि धेरै मेहनत गरेर शरीर बनाएको थिएँ र सेकेन्ड सिनेमामा अलिकति चेन्ज गरौँ भन्दा पनि फेरि म त्यस्तै खालको लुकमा आइपुगेँ। सो मैले मात्रै नभएर मैले प्रियङ्का एन्ड हाम्रो प्रड्युसरहरू, हाम्रो राइटर डिरेक्टर, हामी सबैजनाले एकदमै मेहनत गरेर अलिकति फरक खालको लभ स्टोरी सिनेमा बनाउने कोसिस गरेको छौँ। र डेफिनेटली मेरो लागि पर्सनल्ली पनि, मेरो प्रोफेसनली पनि तपाईँको यो बटरफ्लाई चाहिँ धेरै नै इम्पोर्टेन्ट सिनेमा हो।
माइक छ बखन।
म सोधिहाल्छु है।
यहाँ एउटा छ है।
प्रियङ्काजीलाई मेरो प्रश्न, जस्तै नेपालमा एउटा स्थापित हिरोइनको रूपले चिनिनुहुन्छ र यो जुन नाम तपाईँले बनाउनु भएको छ र पछिल्लो समयमा हेर्ने हो भने चाहिँ नर्मल म्युजिक भिडियोहरू पनि र एकदमै रिजर्भ नभएको हो कि अथवा धेरै कामहरू बाहिर आइरहेको हो कि भन्ने एउटा गुनासो। दोस्रो चाहिँ प्रचार प्रसारलाई लिएर एकदमै धेरै गुनासो आउने गर्छ मेकरहरूबाट प्रियङ्काजीलाई कि टाइम अलिकति कम हुन्छ उहाँको, धेरै व्यस्त हुनुहुन्छ भन्ने हिसाबले। जस्तै हाम्रो नजिकको मार्केट बलिउड हेर्ने हो भने त्यहाँ 2 महिना 3 महिना अगाडिदेखि एकदमै फिल्मलाई नै फोकस भएर पब्लिसिटी गरिरहेको हुन्छ र हामी त्यो कुरामा चाहिँ अथवा प्रचार प्रसारमा अथवा पब्लिसिटीमा चाहिँ पछि परेका हौँ कि अथवा त्यसमा एज अ कलाकार तपाईँले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ र हाम्रो त्यो कमजोरी हो भन्ने चाहिँ मेरो प्रश्न हो।
Thank you for the question. पहिला सुरु I think हामी एउटा स्टेटमा छँदै छैनौँ जहाँ हामीले आफूलाई बलिउडसँग कम्पेयर गर्न सक्छौँ, होइन? सो यदि कुनै प्रोजेक्टले मलाई पनि एउटा फिल्मको 11 करोड दिन्छ भने म वर्षभरि त्यही फिल्मको लागि मात्रै हिँडिरहन तयार छु, होइन? बट त्यो सिचुएसन यहाँ छैन। एभ्री टाइम तपाईँ जुन पनि फिल्मको मेकर्सलाई भेट्न जानुहुन्छ, फर्स्ट थिङ अहिलेसम्म पनि म भन्छु, होइन, अब तपाईँहरूले भन्नुहुन्छ one of the most established actors हो भन्नुहुन्छ, तर पनि अहिलेसम्म पनि फर्स्ट थिङ जब हामी एग्रिमेन्ट गर्न जान्छौँ जहिले पनि बजेटको कुरा निस्किन्छ अहिलेसम्म पनि। र यो मैले यो भनेको होइन कि मलाई मेकर्सले रेस्पेक्ट गरेर पैसा नदिएको होइन, म भन्दिनँ। मार्केटै यति सानो छ, बल्ल हामी ब्रेक थ्रु गर्दैछौँ, बल्ल हाम्रो सिनेमाहरू चाहिँ ग्लोबली बाहिरको नेपालीहरूले हेर्न थाल्नु भएको छ, अलि नियमित रूपमा नेपालभन्दा बाहिर स्क्रिनिङहरू बल्ल हुन थालेको छ। सो म चाहिँ आफूले आफूलाई ट्रान्जिसन फेजको एक्टरको रूपमा लिन्छु कि न म एकदमै एउटै फिल्मको 10 करोड डिमान्ड गर्न सक्ने स्टेटमा पनि छुइनँ, जुन कहिले हुँदा पनि हुँदैन नेपालमा, at least for a very long time हुँदैन मेरो विचारमा, होइन? र जुन अहिलेको न्यू जेनेरेसनहरूले हामीले सुनिरहेको हुन्छौँ नि 10 लाख लियो 20 लाख लियो भने, म आफूलाई त्यो स्टेटमा पनि राख्न सक्दिनँ, किनभने म ट्रान्जिसन फेजको एक्टर हुँ। एउटा यस्तो फेजमा जहाँ चाहिँ मैले नेपाली फिल्म्सलाई अलिकति रिस्पेक्टफुल नजरले देख्न सकोस् युथले, यङ जेनेरेसनले, कि एउटा पढे लेखेको केटी, एउटा पढे लेखेको केटा या एउटा पढे लेखेको फ्यामिलीको बच्चा पनि फिल्म इन्डस्ट्रीमा आउन सक्छ है, म छु यहाँ। And I came 5 years ago, जतिखेर चाहिँ धेरै जस्तो एजुकेटेड पिपलहरू फिल्म लाइन्समा आउनको लागि 50चोटि सोच्नुहुन्थ्यो, फ्यामिलीजले पनि सोच्नुहुन्थ्यो। सो इभन my family, मेरो मम ड्याडभन्दा बाहेक भनौँ न मेरो काका काकीहरू, मेरो फर्दर रिलेटिभ्सहरूले पनि मलाई केही वर्ष अगाडिसम्म पनि भन्नुहुन्थ्यो कि ए अब तिमी नाचेरै खाने हो जिन्दगीमा, रियल जब गर्दैनौ, रियल प्रोफेसन लिँदैनौ, तिमीलाई इज्जत चाहिँदैन। सो यो सुन्दा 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 पनि मैले होइन, म I will prove a point, I will prove a point कि you can be successful. तपाईँ दिन रात काम गर्नु, तपाईँले आफ्नो नाम बनाउन चाहनुहुन्छ भने फिल्म लाइन सोबिज भन्ने बित्तिकै कस्तो नराम्रो घटिया प्रोफेसन या यसमा लाग्नै हुँदैन भन्ने त्यो इमेज is totally रङ। र एभ्री डे जुन त्यो एउटा स्टिरियोटाइप छ त्यसलाई म ब्रेक गर्न खोजिरहेको छु। र यो क्रममा ठिकै छ, if we don't end up making so much money, at least एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ क्रिएट गर्नलाई म लागिरहेको छु। र यो क्रममा because मैले जुन सबै एउटा सर्कल जस्तै हो कि, because त्यत्रो ठुलो सर्कल छैन, त्यति धेरै इन्भेस्टमेन्ट छैन, अनि मेरो लागि this is the only profession. यो मेरो हबी होइन, मेरो साइडमा रेस्टुरेन्ट पनि छैन, मेरो बुटिक पनि छैन, मेरो सु लाइन पनि छैन, मेकअप लाइन पनि छैन। म उठेदेखि सुतेसम्म यही काम गर्छु र मैले मेरो फ्युचर सेक्योर गर्नको लागि या भविष्यमा गएर म के गर्ने त भन्नुको लागि पनि मैले गर्ने काम, मैले गरिखाने बाटो यही नै हो। सो त्यसैले गर्दाखेरि if there films that can't pay you like how much Bollywood will pay you, then बलिउडसँग compare गर्नु त रिजनै भएन नि त। सो मेबी हामीले पनि त्यही अनुसारले काम गर्न पाएको भए, त्यही अनुसारको बजेट्समा काम गर्न पाएको भए मेबी वर्षमा एउटा दुइटा मात्रै काम गर्थ्यो होला, आनन्दले प्रमोसन्समा हिँड्थ्यौँ होला हामी पनि, होइन? So maybe that day will come.
तपाईँलाई यही क्वेसनमा एउटा जोड्छु है, तपाईँको एन्सरलाई मैले जोड्छु।
हजुर,
तपाईँ त्यति धेरै काम गर्नुहुन्छ, तपाईँ पारिश्रमिकबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न एउटा कुरा होइन। अर्को कुरा, तपाईँलाई कुनै पनि निर्माताले एग्रिमेन्ट गर्ने टाइममा सुटिङलाई मात्र टाइम दिनुहोस्, प्रमोसनलाई पर्दैन भनेर कुरा आएको छ कि छैन अहिलेसम्म? यति कुरा हो।
होइन, त्यस्तो प्रमोसनलाई टाइम नदिनुहोस् त कसैले पनि कसले भन्छ र? प्रमोसनलाई टाइम दिने त आफ्नो पनि दायित्वको कुरा हो कि। यो कस्तो हो भने आफूले गरेको फिल्मलाई तपाईँले पब्लिसिटी गर्नु भएन भने त दर्शकले थाहै पाउँदैन नि। पब्लिसिटी गर्नुपर्ने त one of the most important कुरा हो। तर यहाँ के हुन्छ भने धेरै जस्तो टाइममा हामीलाई थाहा नै हुँदैन, जस्तो पब्लिसिटी कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कुन टाइममा हो भनेर। थोरै मात्रै फिल्महरू हुन्छ जसले चाहिँ फ्लोरमा जानुभन्दा अगाडि नै रिलिज मिति तय गरेको हुन्छ। सो त्यो भयो भने चाहिँ हामीले पहिल्यै मेन्टली ए ल यो टाइममा चाहिँ यति यति टाइम हामी अलिकति खाली बस्छौँ। जस्तो यसपालि शत्रुगतिको केसमा मलाई हामी फ्लोरमा जानुभन्दा अगाडिदेखि थाहा थियो हामी कहिले रिलिज हुने हो भनेर। सो त्यो भयो भने चाहिँ हामीसँग 6-7 महिनाको विन्डो हुँदाखेरि चाहिँ हामीले त्यही अनुसारले त्यो टाइममा ल म काम लिँदिनँ, यो टाइममा 15-20 दिन चाहिँ म फुल्ली प्रमोसनलाई दिन्छु। जस्तो यो इयर पनि हामी छक्का पन्जा 2को लागि हामी सबैजना जुन एउटा अल नेपाल टुरमा जाने सम्भव भयो, किन भन्दाखेरि हामीलाई छक्का पन्जाको सुटिङकै बेला थाहा थियो दसैँको बेला रिलिज हुन्छ भनेर। सो त्यो टाइममा अलिकति खाली राख्नु है स्केड्युल भने त्यो। तर जब रिलिज डेट चाहिँ फिल्म सुटिङ सकिसकेर धेरै बेरपछि तय हुँदाखेरि चाहिँ हामीले अरू कमिटमेन्ट्स लिइसकेको हुन्छ कतिचोटि। सो यो चाहिँ जानेरै होइन म मेरो फिल्मलाई प्रमोट गर्दिनँ भन्ने इन्टेन्सन मेरो चाहिँ कहिले पनि हुँदैन, डेफिनेटली not. किनभने एभ्री मुभी is important. तपाईँले यदि त्यो मुभी तपाईँलाई इम्पोर्टेन्ट लाग्दैन, तपाईँलाई त्यो क्यारेक्टर इम्पोर्टेन्ट लाग्दैन भने तपाईँले साइन नै गर्नु हुँदैन इन the first place, मेरो सोच चाहिँ। सो म हरेक फिल्मलाई इक्वली नै ट्रिट गर्छु। खालि यति हो कि कोही कोही बेला यस्तो टाइमिङ परिदिन्छ कि आफूसँग अलरेडी अर्को कमिटमेन्ट भइरहेको हुन्छ, कोही कोही बेला सुटमा आउट अफ टाउन भइरहेको हुन्छ, कोही कोही बेला आउट अफ कन्ट्री भइरहेको हुन्छ। अनि त्यस्तो बेलामा साह्रै अप्ठ्यारो पर्छ किनभने आफू फिजिकली प्रेजेन्ट हुन सकिँदैन। तर त्यो बेलामा पनि कहिले पनि आफ्नो फिल्मलाई चाहिँ नेग्लेक्ट गरेर होइन म यसमा साथ दिइनँ चाहिँ मैले कहिले पनि गरिनँ। आफ्नो सोसियल मिडियामा मेरो धेरै नै फलोइङ छ, फेसबुक, इन्स्टाग्रामदेखि हरेकमा। सो त्यहाँबाट हुन्छ या कसरी हुन्छ म सक्दो आफ्नो हरेक फिल्मलाई सक्दो आफ्नो भोइस युज गरेर प्रमोट चाहिँ गर्न म ट्राई गरिराखेको छु।
प्रियङ्काजीलाई एउटा क्वेसन होइन, तपाईँले अघि भन्नुभयो नि मैले पैसाकै कुरा गर्ने हो भने चाहिँ पैसाको लागि चाहिँ अब कि फिल्म नखेल्नु पऱ्यो होइन, कि त भने बलिउड जस्तै कम्पेयर गर्नु, बलिउडमा कम्पेयर गर्नुभयो नि त तपाईँले पैसाकै लागि हो एकपछि अर्को फिल्म खेलिरहनु भएको, कुनै पनि रेजेक्ट गर्नुहुन्न मुभीहरू जति पनि आएको हुन्छ नि सबैलाई एक्सेप्ट गर्दै जानुहुन्छ के हो?
यति रिजेक्ट गर्छु कि कुरै नगर्नु। रिजेक्ट नगर्ने होइन, रिजेक्ट गरिन्छ
होइन, तपाईँले अघि भन्नुभयो त पैसाको लागि चाहिँ अब गर्नुपर्छ, कम्पेयर गर्न मिल्दैन होइन, जब जस्तै भन्ने कुराहरू गर्नुभयो नि त।
होइन, पैसाको लागि गर्नुपर्छ भन्दाखेरि एउटा स्टेडी इन्कम त हुनु पऱ्यो नि त इयरभरि एउटा स्टेडी इन्कम, आफूले आफूलाई चाहिँ ए ल म सक्छु है, म चाहिँ यही फिल्डमा काम गरेर आफूलाई धान्न सक्छु खालको स्टेट त बनाउन सक्नु पऱ्यो नि त। सो त्यो चाहिँ अब कोही कोही बेला हो होइन म कम्फर्टेबली नै मजाले कमाएर म गर्छु भन्ने हिसाबले पनि जान सकिन्छ होइन। र कोही कोही बेला कस्तो हुन्छ भने तपाईँलाई जुन जुन ब्यानर्सको फिल्मसहरूको अफर आइरहेको छ। त्यो एकदमै ओहो यो ब्यानरसँग त कामै गर्नुहुन्न खालेको फिल्म मलाई लाग्दैन मैले कुनै पनि साइन गरेको छु अहिलेसम्म। सबै राम्रै इस्टाब्लिस्ड ब्यानर्सहरूसँग, जोसँग मेरो एकदमै राम्रो रिलेसन छ, जसले चाहिँ फिल्म मेकिङ यो इन्डस्ट्रीमा एकदम राम्रो छाप छोड्नु भएको छ आफ्नो पछिल्लो चलचित्रहरूबाट, उहाँहरूसँग मात्रै समग्रमा काम गरिरहेको छु कि म अहिलेसम्म। सो मलाई चाहिँ अहिलेसम्म लाग्दैन कि मैले कुनै पनि ब्यानरको फिल्म या कुनै पनि काम साइन गरेर मैले गल्ती गरेँ जस्तो लाग्दैन। हो, कोही कोही बेला क्लस्टरमा रिलिज हुन्छ, त्यो चाहिँ is a very sad thing. कोही कोही बेला हामीले नचाहँदा नचाहँदै पनि एकैचोटि एकै क्लस्टरमा एकै मुष्टमा रिलिज हुन खोज्छ। त्यसमा चाहिँ अब हामीले के पनि गर्न सक्दैनौँ, किन कुनै कुनै फिल्म 1-1.5 वर्ष अगाडि गरिसकेको फिल्म पनि रिलिज नभएर बसिरहेको हुन्छ, कुनै कुनै भर्खरको भर्खर गर्ने बित्तिकै गरेको फिल्म पनि 2-4 महिनाकै रिलिज डेट निकालेर आउँछ। सो त्यो चाहिँ I think सबै चिज हाम्रो हातमा चाहिँ हुँदैन जहिले पनि।
तपाईँले धेरै बोल्नुभयो, मेरो क्वेसनको एन्सर आएन। मैले अघि तपाईँलाई सोधेको थिएँ जति पारिश्रमिक लिनुहुन्छ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भनेर सोधेको थिएँ।
ला के सोच हजुर, म एकदमै सन्तुष्ट छु।
जस्तो यसमै म जोड्न चाहन्छु, जस्तो पब्लिसिटीको चाहिँ कलाकारलाई एक्स्ट्रा पैसा दियो भने चाहिँ त्यो सम्भव रहन्छ भन्ने चाहिँ प्रश्न प्रियङ्काजीको चाहिँ मिल्छ एक्स्ट्रा पैसा पब्लिसिटीको लागि मात्र भनेर छुट्याइयो भने?
अनि त्यस्तो I don't think त्यसरी अब होइन, म तपाईँलाई चाहिँ पब्लिसिटीको लागि एक्स्ट्रा पैसा दिन्छु तपाईँ आउँछु भनेर त्यो एउटा लोभ्याउने गेम पनि होइन क्या।
त्यो मिलेको देखिसकेका छौँ हामीले।
यो खालि यति हो कि पब्लिसिटीको बेलामा, रिलिजको बेलामा अलिकति प्रायर छलफलको साथमा चाहिँ होइन यसरी रिलिज हुन्छ, यो टाइममा रिलिज हुन्छ भन्ने कुरा प्रायर डिस्कसनसँग 4-5 महिना अगाडिदेखि हामीलाई थाहा भयो भने पनि सजिलो हुन्थ्यो होइन।
अनि जस्तै मैले प्रश्न राख्न खोजेको चाहिँ सिस्टमको कुरा कि तपाईँलाई एक्टिङ गरेको पैसा मिल्छ भने पब्लिसिटीको लागि पनि कुनै पनि कलाकारलाई, तपाईँको हकमा मात्र नभएर कुनै पनि कलाकारलाई चाहिँ पब्लिसिटीको लागि मात्र एक्स्ट्रा पे गरिनुपर्छ, यसले चाहिँ नेपाली इन्डस्ट्रीलाई अझै माथि पुर्याउन सहयोग गर्छ भन्ने त्यस्तो केही मनमा हो र?
र होइन, डेफिनेटली माथि पुऱ्याउनु त सहयोग त गर्छ नि। जस्तो एउटा होल प्याकेजमै तपाईँले ल यस्तो यस्तो हुन्छ, यति दिन चाहिँ हामी भ्यालीबाट बाहिर जान्छौँ, यति दिन चाहिँ हाम्रो यहाँ यहाँ प्रोग्राम हुन्छ, यो यो दिन हामी धरान जान्छौँ, पोखरा जान्छौँ, यो एक मुष्टमा चाहिँ यस्तो प्याकेज हो पब्लिसिटीको, तपाईँलाई चाहिँ हामी यसरी साइन गर्छौँ भन्यो भने त that's the very professional way obviously. त्यो भयो भने कसैले कसैको अगाडि ला आइदेऊ न, यो गरिदेऊ न, तिम्रो के छ स्केड्युल भनेर झुक्नुपर्ने अवस्था चाहिँ हुँदैन त्यो भयो भने चाहिँ, because त्यो पनि तपाईँले एउटा कलाकारको टाइम लिएको हो नि त, त्यो पनि in like a proper package. So त्यो वेमा चाहिँ एउटा सिस्टमेटिक वेमा अगाडि चाहिँ अभियसली जान्छ, तर आफ्नो फिल्मको पब्लिसिटी गर्नको लागि चाहिँ होइन मलाई पैसै दिनुपर्छ भन्ने सोच चाहिँ मलाई सही हो जस्तो लाग्दैन। I don't think that's the right approach.